ओवा नमस्कार। किराँत राईहरूको विभिन्न जातिमध्ये चाम्लिङ राई र चाम्लिङ राईभित्र पनि धेरै पाछा रहेको र आज हामी चाम्लिङ बाडाछा पाछाको विषयमा केही जानकारीहरू दिन लागिरहेको छौँ। उद्गम थलो र मुख्य बसोबास खोटाङ जिल्लाको दोर्पा गाविस पुरानो, हाल दिक्तेल दोर्पा गोलबजार गढी 7 रहेको यो चाम्लिङ बाडाछाको नामाङ्करण कसरी र सम्पूर्ण इतिहासहरू आज हामी यहाँ बुझ्न गइरहेका छौँ। आज हामी चाम्लिङ बाडाछा माथाको ज्येष्ठ नागरिक हाम्रो तिप्पा देशेम्पा नामशेर राईज्यूसँग केही कुराकानी भलाकुसारी गर्न गइरहेका छौँ। चाम्लिङ बाडाछाको विषय मात्र नभएर दोर्पाको साकेलादेखि लिएर हरेक इतिहासहरूको कुराकानीहरू हामी प्रस्तुत गर्नेछौँ। प्रस्तुत यो भिडियो चाहिँ 2080 सालको उभौली धिरीनाम साकेला दोर्पा तम्पा गाउँमा यो माथा बाडाछा चाम्लिङ माथा बाडाछाहरूको चाहिँ यो सेउली घरको भिडियो रहेको छ। यो भिडियोको सुरुमा प्रस्तुत गरेको तस्बिरहरू चाम्लिङ बाडाछाहरूको मुख्य बसोबास क्षेत्र दोर्पा गाउँ, खोटाङ जिल्लाको दोर्पा गाउँ र विभिन्न दोर्पा गाउँको वार्डहरू, गाउँहरू र चाम्लिङ बाडाछाको पुर्खा बस्ने घरहरू र सम्पूर्ण दोर्पाको गतिविधिहरू देखाइएको छ। र अब कुरातर्फ लागौँ।
सेवा हो म चाहिँ तैमुरा चाम्लिङ बाडाछा र यो आज चाहिँ हामी एउटा फरक किसिमको भिडियो बनाउँदैछौँ। कस्तो भन्दा यो चाहिँ हाम्रो चाम्लिङ राईभित्रको पनि चाम्लिङ राईभित्र धेरै पाछाहरू हुन्छ, सयौँ 200 300 कति छ होला। यकिन साथ अब डकुमेन्टेड लेख्नु त लेख्नु भएकै छ अग्रजहरूले, त्यही पनि अब धेरै छौँ। त्यसमा चाहिँ अब एउटा पाछा हाम्रो यो बाडाछा भन्छ र यो विषयमा चाहिँ यहाँ हाम्रो अग्रज तिप्पा या पुर्खा हुनुहुन्छ, जस चाहिँ अब देशेम्पा तिप्पा हुनुहुन्छ। र अलिकति छोटो इन्ट्रोडक्सन, तपाईँको नाम चाहिँ तपाईँको तिप्पा नाम शेर।
मेरो नाम शेर। मेरो बाजे कान्छा, कान्छाको छोरा यति मेरो बाबु मात्रै जन्मेको रहेछ, फुपू पनि नभएको, कोही नभएको, मेरो बाबु मात्रै जन्मेको रहेछ।
हजुर,
मेरो बाबु जन्मेपछि मेरो बाबुलाई पनि, मेरो बाबुको पनि नाम जसबहादुर, किनभने एउटै मेरो बाबु जन्मेको रहेछ अनि बाजे खसी जानुभएछ। अनि त्यसैले गर्दाखेरि बाबुले चाहिँ बाबु जस पायो भन्ने कुरोमा त्यो जसबहादुर बनाएको रहेछ मैले अनुमान गर्दा।
अच्छा, हजुर।
अनि त्यो हो पनि रहेछ।
उहाँलाई के जाति पो भन्नुहुन्छ?
नाम सेरेम्पा मेरो बाबु होइन।
ए नाम सेरेम्पा, तपाईँ नै जेठो है।
अनि त्यहाँबाट अनि फेरि म जन्मेछु।
अब तपाईँलाई चाहिँ देशेम
अब म जन्मेँ 1998 सालको 12 महिना 22 तारिक।
98 साल को अब जिल्ला गाउँ पनि भन्दैन नि,
अनि जन्मेँ। अब जिल्ला चाहिँ अब त्यति बेला त हाम्रो ओखलढुङ्गा थियो, अहिले 3 नम्बर ओखलढुङ्गा थियो, तर अहिले विभाजित भएर खोटाङ आएको छ।
3 नम्बर कि 2 नम्बर पो भन्थ्यो? 3 नम्बर। हजुर।
अनि त्यसरी अनि आएर म
पञ्चायत गाविस पञ्चायत के थियो होला?
पञ्चायत पनि कति त्यति बेला साह्रै थियो के पो कुनै थियो, पञ्चायत पछाडि आयो।
3 नम्बर दोर्पा भन्थ्यो कि कसो भन्थ्यो?
दोर्पालाई हाम्रो 3 नम्बरै भन्थ्यो, 3 नम्बरै।
3 नम्बर दोर्पा भन्थ्यो होइन? दोर्पामा पनि तपाईँ ठ्याक्कै कुन गाउँ हुनु?
दोर्पामा पनि अनि मेरो गाउँ जन्मशाला दोर्पा तोङमा गाउँ, हाम्रो तोङमा गाउँ पर्छ, तोङमा गाउँ माथि अहिले सनरामपारू बसेको नेरी हाम्रो तोङमा गाउँ हो।
तुङमा? तुङमा गाउँ। हजुर। अहिलेको चाहिँ हाल दोर्पा 7 नम्बर भन्छ, माथाटोल होइन त?
अहिले चाहिँ 7 नम्बर भन्छ।
तर अब तपाईँहरू फेरि तल 1 नम्बर रुमको कति सालमा झर्नु पर्ला त?
यो रङ्कुमा माथिबाट हामी छोडेर तल झऱ्यौँ। तल झरेको चाहिँ 7 सालमा झरेको, 7 सालमा।
7 सालमा। त्यो प्रजातन्त्र त्यो उयो भएको बेला पो त्यति बेला।
त्यति बेलै हो, त्यति बेलै हो। चमासा आन्दोलन पनि थियो त्यति बेलै।
हजुर।
मेरो आमा पनि 7 सालको पुसमा खतम पनि हुनुभयो।
अच्छा,
त्यति बेला म 98 सालको, 98 सालले 7 सालमा आमा खस्दाखेरि म कतिको थिएँ?
सानै हुनुहुन्छ।
8-9 वर्षको थिएँ होला।
7 सालमा तल झर्नुभयो र अब त समय धेरै नै गइसक्यो र अब लगभग तपाईँलाई चिन्ने भनेको अब अग्रजहरू तपाईँहरूभन्दा सिनियरहरू पनि धेरै हुनुहुन्न र सबैले अब तपाईँलाई लगभग रुङ्कुले देशेम्पा नै भनेर नै चिन्नुहुन्छ र अधिकांशलाई चाहिँ हाम्रो तपाईँहरू माथिबाट त्यो झरेको भन्ने पनि थाहा छैन होला।
साह्रै धेर हो भन्छ मलाई।
त्यो धेरै जसोलाई अहिलेको नयाँहरूलाई चाहिँ थाहा छैन।
धेरै जस्तोलाई थाहा छैन। लाई थाहा छैन।
र अब हाम्रो पासाको बारेमा यो बाडाछा नामाकरण कसरी भयो,
अब त्यसरी झरियो। अनि हामी बाडाछा
बाडाछा नामाकरण यो कसरी भयो?
दोर्पामा हामी बाडाछा पनि अब दोर्पामा सबै बाडाछै छौँ। तर पहिला चाहिँ हामी एउटै थियौँ।
हजुर,
पछि भनेको चाहिँ अब हामी धेरै फैलाइयो। फैलाउँदै जाँदाखेरि अनि पछि भनेको अब जेठा बुढा राई माछा यस्तै यस्तै बनाएर लग्यो।
बाडाछाहरू कति खाले छौँ त हामी?
हाम्रो दोर्पामा
एउटा भन्दै जानुहोस् त,
बाडाछा चाहिँ हामी कति खाले छौँ भने
म यहाँ उ गर्दै जान्छु। माथा खालको एउटा, हजुर, अनि अर्को तिनवटा हो।
अब माछाखाल हामी होइन, राईखाल जेठा बुढा, अनि तिनवटा चाहिँ पुरै हो।
हजुर
अनि त्यसमा भनेको अरू पनि छ। अब हामी तिनवटा चाहिँ तिन भाइको, जेठा बुढाको जेठा, राई माइला, हामी कान्छा माछा भनेपछि हामी दाजुभाइ हौँ भनेपछि अर्को खालहरू पनि छ।
हजुर
यो भनेको अर्को खालहरू भने चाहिँ परशुराम खालहरू, अनि माथि ठाडुहरू, उहाँहरू पनि
हजुर। पासाको अर्थ हरेक पासाहरूको जस कतिको चाहिँ अर्थ हुँदो रहेछ होइन।
हाम्रो।
अब जस्तै पासाहरू त थुप्रै छ, केही न केही अर्थ होला। हाम्रो बाडाछाको कसरी चाहिँ यो बाडाछा नाम यसको अर्थ के होला?
अब बाडाछा, मूल बाडाछा होइन, मूल बाडाछा भनौँ भने हामी बाडाछा कसरी भयौँ भन्दा हाम्रो थर बाडाछा रह्यो।
हजुर,
बाडाछा कसरी रह्यो भन्दा अब हाम्रो पुर्खा चैमुरा,
तैमुरा हो पुर्खाको नाम। हजुर
चैमुराको पनि सब हो।
हजुर हजुर हजुर,
चैमुरादेखि उता मात्रै ल्याउँ। चैमुरा चाहिँ हाम्रो पुर्खा रहेछ। चैमुराको अब छोरा तिमीहरू तल गन्ने ल्याउँदाखेरिमा हामी जेठा बुढा राई माछा यस्तै यस्तै हुँदै हुँदै आइयो होइन, थुप्रै गयो गऱ्यो।
धेरै पुस्ता गइसक्यो अहिलेसम्म। हजुर
अनि त्यति बेलै तैमुराले चाहिँ, हाम्रो पुर्खा तैमुराले चाहिँ के गरेछ भने हाम्रो चैमुराको चाहिँ खास खास गरिकन हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो बबी भनेको चाहिँ हाम्रो दिक्तेलको याप्सुङमा हो।
हजुर हजुर।
हाम्रो बाडाछाको चाहिँ बबी भनेको चाहिँ आफ्नो ठाउँ, आफ्नो हरेक पासाकै हुन्छ।
यो बबी भनेको चाहिँ के हो? यो हरेक पासाको हुन्छ होइन? आफ्नो आफ्नो हुन्छ।
तर हामी बाडाछाको चाहिँ समूहमा भनेको जेठा बुढा राई माछा हामी समूह भनेको हाम्रो दिक्तेलपु याप्सुङमा।
हाम्रो चाहिँ बाडाछाको चाहिँ दिक्तेलबुङ याप्सुङ, दिक्तेलबुङ भनेको दिक्तेल भइगयो
दिक्तेलपु भनेको दिक्तेल, याप्सुङ भनेको बस्ने ठाउँ।
बस्ने ठाउँ। भनेपछि खास हाम्रो वासस्थान चाहिँ अहिलेको हाल दिक्तेल बजार आसपास
त्यही हो, दिक्तेल एरिया नै हाम्रो याप्सुङमा।
दिक्तेल एरिया पऱ्यो।
जस्तै भनौँ हाम्रो चाहिँ त्यो भने अब अरूको भनौँ मातेबुङ क्यामाबुङ भन्नेहरू रन्थालीहरूको छ नि।
मातेम्बुङ र खामतेलबुङ छ, जस्तै मातेम्बुङ त्यो सामेमा आउँदो रहेछ।
हो त्यस्तै छ हाम्रो चाहिँ। सामेमा आउँछ। हाम्रो पनि दिक्तेलपु याप्सुङमा चाहिँ पक्कै हो।
हजुर
दिक्तेलपु याप्सुङमा भनेको चाहिँ हाम्रो दिक्तेल चाहिँ हाम्रो बस्ने ठाउँ चाहिँ हाम्रो हो। अब अहिले पनि हामी यसरी शुभ विवाह कार्यमा हामी जन्ती गयौँ भने उस्तै उस्तैले हाम्रो पुरानो एउटा छिटोमा पक्रियो भने तपाईँहरू हाम्रो कुरोबारो अहिले खैन्ची खडा चा बनिएको खैन्सम्म चाखाकिएको भने भन्दाखेरिमा अब हामी चाहिँ के जवाब दिनुपर्छ त भन्दाखेरि अब हामी भनेको चाहिँ छिदुममा गर्ने अर्थ सम्बन्धको विषयलाई चाहिँ आशयमा पनि एउटा तचिमिची चिप्लो क्रावा चिमिङाको आसे लिनदिनमा हुँदाखेरिमा रोङ्का छ, रोङ्का भई गाँसुङकाको पा दनी चिवा उसो इरा पङ्का छ माछा बेडा नाले बानानी मिराएको रहेछन आमका एउटा रोङ्का छ कलियावा चाहिँ मान के कार्यसँग बानिकाको बाबा बुढा हरूको खेम केनुडा के कार्य बानिकाको भनेर भन्नुपर्छ।
हजुर हजुर भन्नुपर्छ। जस बिहे कार्यमा अनिवार्य सोध्नेले सोध्यो भने तर अहिले सोध्ने चलन हराइसक्यो होइन त?
सोध्नु त पर्छ, सोध्दैन, सोध्नु चाहिँ पक्कै पर्छ।
त्यो गर्दा चाहिँ हाम्रो त्यो भन्नु पर्यो हाम्रो वासस्थान।
मुख्य सोध्ने के कारण हो, कहाँसम्म आएको, कहाँबाट आएको, किन आएको, क्या भनेर त सोध्नेमा, तर अहिले सोध्दैन पनि
हजुर। अनि त्यो दिक्तेलबाट चाहिँ यता पूर्वपट्टि दोर्पा भन्ने ठाउँमा चाहिँ
पूर्वपट्टि। अनि यो दोर्पामा पनि कसरी हाम्रो
हाम्रो पुर्खाहरू कसरी कति निकै अगाडि।
पुर्खा कसरी भन्दा दोर्पामा अन्तिममा मात्रै हो।
हजुर।
हाम्रो खास गरिकन हाम्रो पुर्खा चाहिँ राजा रतन्था बस्यो रहेछ, रतन्था बस्ने रहेछ, मावलो रतन्था चाहिँ भुसुरीहरू, भुसुरी मावलो रहेछ।
अच्छा। हजुर।
अनि मावलोमा बस्ने रहेछ। अनि बुढो मावलो हो कि कुनै के त चुइचुङमा पनि रहेछ। तर हाम्रो पुर्खा अब बलियो बाँगे मावलोमा बसेर चुइचुमानेहरूलाई पनि हिर्काएर रन्थामा पनि हिर्काएर तमासा गर्ने रहेछ। अनि त्यसो गरेपछि अनि हाम्रो पुर्खालाई मार्ने भएछ भुसुरीहरूले रन्थामा।
हजुर।
अनि मार्नुपर्छ, यो साह्रो छाडा भयो भनेर भन्दाखेरि मार्नु नसक्ने।
हजुर।
अब घोडाको पाउरा त जाँतो जत्रो त्यत्रो भएको रहेछ, सबैलाई मार्ने गर्ने अनि मार्नुपर्छ भनेर हाम्रो चैमुराले चाहिँ मबुको दुम्सी ढाड ठुलो, अहिले पनि त्यो प्रख्यात छ, ससा ढाड भन्छ हाम्रो भाषाबाट।
हजुर।
त्यो दुम्सी ढाडमा लगेर अब बुद्धिले अब बलि सक्दैन, त्यहाँ गएपछि त्यो दुम्सी ढाड छ, त्यो दुम्सी खेद्नु पस तपाईँ पस्नु, हामी तपाईँले खेदी निकालेकोले चाहिँ हामी मार्छौँ भनेर लट्ठी समात्नुपर्छ, तर झुक्याउनुपर्छ।
हजुर।
अनि पस्छ, पसेको बेला खोर्सानी पनि अकबरे खोर्सानी एक एक माना लानुपर्छ दुवै पछि। अनि अगाडि नै गएर दाउरा छिप्पाएर राख्नुपर्छ। त्यहीँबाट जब भित्र पस्ने बित्तिकै त्यो दाउराहरू पर खाँदिएर खोर्सानी लगाएर अनि आगो लगाउनुपर्छ भन्नुपर्छ, त्यसरी झुक्याउनुपर्छ भनेर भनेछ।
हजुर।
तर हाम्रो त्यहीँबाट त पशु बाँकी बुझ्ने होइन, मलाई त मार्नु चिताए यिनीहरूले, अब मलाई पक्का मार्छ नै, तर म डराउँदिनँ भन्छ भनेर भनेको सबै कुरो बुझ्ने रहेछ। एउटा चोरदुलो थियो रहेछ, त्यो चोरदुलोबाट उम्केर जान्छ भनेर अगाडि नै गएर बुच्याएछ पनि, बुच्याएछ।
हजुर।
अनि त्यहाँदेखि फकाएर लगेर हुन्छ, अब मलाई जे होस् मार्ने चितायो हुन्छ भनेर त्यहीँबाट हिँड्यो। अनि उनीहरू पछि पछि सबै गएर पसेछ। पस्ने बित्तिकै दाउरा लगाएर खोर्सानी लगाएर आगो लगाएर पुरा धुवाँ लगाएर त अनि बल्ल खतम पार्दै भनेर अनि घरमा गएछ। हाम्रो त्यहीँबाटले त त्यो पर चोरदुलो फुटाएर पनि गाउँमा गएर त सबैलाई च्यातेर चुचु हेर्काएर तमासा गर्दै गरेको पो देखेछ फेरि।
हजुर। हजुर।
अनि त्यो भएपछि अनि त्यहाँबाट चाहिँ नि भुसुरीहरूले चाहिँ अब नहुने रहेछ, अब हामीले बलले पनि सकिएन, बुद्धिले पनि सकिएन भनेपछि अब के गर्नुपर्छ भने फकाउँ, फकाएर अब खामो कापछिम्दा खाता खैनाये भनेर भन्नुपर्छ, पुर्याउनु लान्छौँ भन्नुपर्छ भनेर दोर्पा गाराबु
ठ्याक्कै पारिपट्टि रतनसाको पारिपट्टि
पारिपट्टि अनि त्यहाँ बस्ने मन गरेको रहेछ हाम्रो पुर्खाले। अनि गाराबु, त्यो गाराबु भनेको ओढार,
गाराबु त्यो फोटो छ, म यहाँ प्रस्तुत गर्नेछु, यहाँ उयोमा हाल्छु।
त्यो गाराबुमा ओढार छ, जर्गे धारा हो।
ओडार छ यो जरुङ्गे धारा होइन त?
अनि त्यहाँ ल्याएर अनि त्यहाँ लानुपर्छ। अनि त्यहाँ लगेर त्यहाँ लाँदा पनि के गर्नुपर्छ भने हामीले लाइक्यौँ
हजुर।
खोङ्किनाम्री, लाइक्यौँ खोङ्किनाम्री भनेको चाहिँ अब उहाँलाई खाने पिउने सबै कुराहरू ओढ्ने ओछ्याउने सबै तयारी गरेर अनि पुर्याउनु लानुपर्छ।
हजुर।
अनि जग्गा पनि दाइजो दिनुपर्छ भनेपछि रतन शाहको मकुवा खोलादेखि उत्तर, लामजालीको हुम्मादेखि दक्षिण, रतन शाह किन्नरेमा लालमाकी मारु घरदेखि सिधा तिर्खोदेखि सर्नु, यतिभित्र हाम्रो त्यहीँबाट दाइजो पनि दिएको रहेछ
हजुर। ए सालमेको तल पुछारहरू पनि।
भुसुरीहरूले।
हजुर।
हाम्रो तिमीहरूलाई यति जग्गाको खामो भने भन्नुपर्छ भनेपछि त्यसरी फकाएपछि चाहिँ मान्छ भनेर अनि भनेपछि त्यसो भनेपछि अनि पुर्याउनु ल्याएछ, लगेछ दोर्पामा लगेर अनि राखेछ त्यहाँ।
दोर्पामा।
अनि लु यहाँ गरी खानु, सबै के के गर्ने तिमीले गर्नु भनेपछि छोडेर अनि भुसुरीहरू गयो। गएपछि अनि हाम्रो पुर्खाले चाहिँ के गर्नु थाल्नुभएछ भने त्यहाँ पेसा मुख्य कुरो चाहिँ काँसन तामनहरू यस्तो भाँडाहरू त्यो अहिले जुन हाम्रो माछाखालमै छ हाम्रो जबका र त्यो ठुलो भाला ठुलो सापाडु अनि त्यो साकेलाको दिन पर्ने त्यो ठुलो हाम्रो भाला छ नि, त्यो हाम्रो तिम्राले कमाएको।
भाँडाहरू डबका सापारू भन्छ नि त। हजुर हजुर। त्यो कति निकै अहिले जुन सेउली राख्ने घरमा त्यो ल्याउँछ, त्यो पुरानै हो?
त्यो ल्याउनुपर्छ। त्यो पुरानो हाम्रो तिम्राको पालाको थियो, तिम्राले कमाएको थियो, त्योले कमाएको होइन।
कति कति सय?
अर्को पनि बनाएको छ नक्कली चाहिँ परशुराम बहादुरले निकाल्नु भएको छ, तर त्यो ओरिजिनल चाहिँ अब हाम्रैमा, त्यो अहिले हाम्रो माछाकैमा पासमा छ अहिले।
ए ओरिजिनल पनि छ अहिले? अहिले कसकोमा राख्नु भएको?
त्यो हाम्रो अहिले चाहिँ हाम्रैमा सेउली राख्ने होइन धामीकोमा,
सेउली राख्ने घरमै राखिन्छ कि त्यो? ए रामकाजी
अहिले रामकाजीकोमा हुनुपर्छ। पहिला हाम्रो अब त्यो जो हाम्रो तुला हान्ने हुन्छ नि उसैकोमा हुन्छ।
यो खाता धामीलाई बुझाउनु पर्छ कि कसो यो? हजुर खाता धामी ए उहाँहरूलाई चाहिँ दाजुभाइले जिम्मा लाउने,
अनि ती जिम्मा लाउने त्यो भाला अनि घन्टीहरू पनि त्यो धामीले लाउने घन्टीहरू पनि हो।
घन्टी पुरानो घन्टी। हजुर।
त्यसरी त्यो कमाउनु थालेछ।
ए भाडा चाहिँ कमाउने भएर चाहिँ
भाँडा त्यो घन्टीहरू त्यो भाला अनि कमाउनु थालेपछि अनि बाँडाको काम गर्नु थालेपछि अनि बाँडा भनेको ताँबो गर्नेलाई, अनि बाँडाको काम गर्नु थालेको हुनाले अनि अब लु पाछा पनि अब बाँडाछा बनाउनुपर्छ भनेर अनि हामी बाँडाछा त्यसरी भएको दोर्पामा।
त्यो भएर चाहिँ बाडा। ए हाम्रो भाषामा बाडा भनेको चाहिँ भाडाको काम गर्नेलाई बाडा भन्छ। हजुर। त्यसरी बाडाछा भयो दोर्पामा।
अनि थिएन
त्यहाँ बाहेक अरू ठाउँमा थिएन बाडाछा, त्यही उत्पत्ति भयो जस्तो मान्नु पर्यो।
भयो। अनि त्यहाँबाट चाहिँ त्यसो भएर अनि संलग्नमा राई माछा संलग्नमा बाँडाछा भनेको त्यसरी भएको हो।
हजुर।
अनि त्यहाँबाट फेरि पछि छुटेर गइयो। अनि त्यसो भएर अनि दोर्पामा बसेपछि अनि त्यसरी बसेको रहेछ।
बसे।
अनि बस्दा पनि त्यहाँ बस्दा पनि अलिकति हाम्रो पुर्खा अलिक छुच्चा पनि रहेछ।
हजुर
अनि अब पाछा चाहिँ अब हाम्रो बाँडाछा भयो भने अब हाम्रो सामै के हो त, सामै छैन होइन।
हजुर
सामै भनेको चाहिँ खोला पाछाहरू हजारीहरूमा जे जे टाइममा भनेको खोला पाछाहरूको, अनि सामै चाहिँ खोला पाछाहरूकै अहिले हामीसित छ
हजुर। त्यस हजुर त्यो छाली हङमा देरेबुङ चोइमाको अर्थ थाहा छ तपाईँ कसो?
चाहिँ। त्यो हँसालीहरूमा जे जे टाइममा भनेको अब हाम्रो जस्तै यो हाम्रो नाम होइन, एउटा जस्तै नाम भनौँ न, हाम्रो मजम हसुङबाट आएको छ यो नाम हो।
हजुर।
अनि त्यसरी राखिदिएको छ। अनि राखिदिएपछि
यो हजुर यो हाम्रो हुइलुङमा पनि चाहिन्छ सामै, अनि बिहामा पनि पर होइन त?
आउँछ भुइँलुङमा पनि आउँछ, बिहामा बुहारी ल्याउँदा पनि हामीले चढाउँछ।
बिहामा पनि पर।
छोराको लागि चाहिँ, छोराको लागि पनि पर्छ, तर छोराको लागि चाहिँ अरूले सोध्छ धेर कुटुम्बले, छोरीको लागि चाहिँ हामीले गर्नुपर्छ।
हजुर।
र त्यसरी
यो हजुर यो तर धेरैको त्यस्तो हुँदो रहेछ। जस्तै नेर्पामा पनि त्यहाँ तिन चारवटा पासाको उस्तै उस्तै।
उस्तै उस्तै हो,
अब पारी रतनसामा भुसुरी त्यो अधिकांशको।
धेर छ भुसुरी
अब फेरि यहाँ राणासाको चाहिँ छुट्टै रहेछ अर्कै।
उनीहरू छुट्टै। अब
अब जस्तै पालिम्पा मातिमको पालिम्पा पालिम्पा भन्दो रहेछ। त्यो चाहिँ पहिले अब रतन शाहकै, तर रतन शाहबाटै मातिम हुँदै खोटाङ बजारसम्म चाहिँ त्यो थुप्रो 5-6 वटा पासा रहेछ।
यो पालि हुँदै गएको छ।
उनीहरू सबै पालिम्पा पालिम्पाको सन्तान।
पालिम्पा ट्याम्माबुङ, पालिम्पा
हजुर।
याम्काबुङ
त्यो तल
सिचुमा
क्युजीमा तलसम्म रहेछ त्यो, कता नि खोटाङ कसेरीसम्म चाहिँ पालिम्पाहरूको रहेछ।
छ छ छ। र अन्तापट्टि
भनेपछि हाम्रो सामे चाहिँ खोलापासासँग मिल्थ्यो र लगभग हामी त्यहाँ डाँडा त्यहाँ जानुभन्दा अगाडि खोलापासा दोर्पामा बस्दै थियो।
खोलापाछा
भनेपछि हामी जाँदा त्यहाँ कुन कुन पासाहरू थियो त?
खोलापाछा थियो। अनि
खोला पासाहरू चाहिँ खास दोर्पामा मिलेको।
खोलापाछै मात्रै हो खास दोर्पामा। अहिले दोर्पा भनेको खोलापाछाहरू के हो त्यो
त्यतिखेर खोला पासाहरू मात्रै हुनुहुन्थ्यो।
खोलापाछाहरूमा चाहिँ
त्यो सामै एउटै भएपछि समस्या त खासै नहोला कि कसो?
अब पर्दैन। अब किनभने अब अहिले भनेको खोलापाछाहरूको सामामै हामी चलाउँदैछौँ भने खोलापाछाहरूकै छोरी चेली हामीले ल्यायौँ भने हामी त्यहाँ जाँदाखेरिमा हामीलाई सोध्छ नि, के सामा हो तपाईँहरूको भन्दा हामी हजाली यो भने भन्दा त्यो त हाम्रो पो भन्छ नि हुनु त।
हजुर
तर के गर्नु, यसरी अब हाम्रो तपाईँहरू नै तपाईँहरूकै सामै नै हाम्रो पुर्खाले समय ल्याउनु भएको रहेछ र यसरी भनेर अहिले पनि भन्दैछ। उत्तरवासीले के भन्थ्यो भने तपाईँहरू सबै अब हाम्रो गरेको गाउँ पनि सामा र हाम्रो खोसाङ भएको भनेर भन्थ्यो कि।
हजुर हजुर।
अनि र हो त्यसो भएको र अनि त्यसो भएर अनि हाम्रो पुर्खा चाहिँ दोर्पामा अनि यसरी आएर बसेको र त्यो रतन थाको जग्गा भयो हाम्रो। अनि त्यसो त्यसो गरेर अनि बसेको। अनि हाम्रो तैमुराले मावली चुइचुमा मावलोमा बसेर, चुइचुमा चाहिँ बुढो मावली रहेछ, उहाँ बसेर मावलीहरूले तमासा गरेको रहेछ। अनि तैमुराले मार्नुपर्छ भएन भनेर भनेपछि अनि तैमुराले चाहिँ अब मलाई मार्नु आउने भयो, लु आउनु मलाई मार्ने भनेपछि तल आएर चुनी डाँडानेरि यो मुढा जत्रो जत्रो ढुङ्गे बाँस
हजुर। हजुर।
7वटा गाडेछ। 7वटामा एउटा चाहिँ उसलाई नमनाइदिनुको लागि, 6वटा चाहिँ मार्नु आउनेहरूलाई देखाउनुलाई। अनि आएछ, अनि आएपछि मार्नु आएको रहेछ। आउँदाखेरि अनि हाम्रो तैमुराले चाहिँ लु मलाई हच्यौ, त्यति बेला हच्यौ भनेको राजा हो भनेको आउनुभयो, कहाँलाई आशय चासाइको लो कहाँलाई सेताउन, तर ऊ साम्बा उसलाई बिला खेतानी भनेर त्यो साम्बा भनेको बाँस होइन, त्यसलाई चाहिँ निचोरेर फुटाइदियो होइन हातैले।
हातैले।
अनि भनेपछि त्यो फाल्टो नमना राखेको चाहिँ यो बाँसले हेर्नु भनेर चुइमुराले समातेर प्रात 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 ढुट्टो छेबा हो, यसरी तपाईँले यो फुटाउनुहोस् अनि मलाई मार्नुहोस् भनेर नमना देखायो चुइमुराले। देखाएपछि त्यो हेरेपछि छक्कै पर्यो, अब नसकिने रहेछ, बुढो माउली नसकिने रहेछ भनेर त्यहाँबाट उनीहरूले छोडेर गएको।
हजुर। बुढो माउलीहरू। अनि बिहे चाहिँ कोसँग गर्नुभयो तैमुराले? त्यही
त्यो चाहिँ चुइमुराले बिहा गरेको चाहिँ थाहा भएन मलाई, होइन खोला बाछा होइन, कुनै कुन कता भयो त्यो चाहिँ मलाई थाहा भएन।
कि खोला पासाहरूसँगै हो कि?
अनि कताबाट कसो गर्नु पछाडि त्यो चाहिँ थाहा भएन। अनि त्यसरी बसोबासो गरेको।
हजुर। त्यसरी दोर्पामा चाहिँ त्यसरी बसाइ सराइ भयो। बबी चाहिँ हाम्रो दिक्तेलबुङ जुम्ला।
दिक्तेल अहिले पनि अब हाम्रो बसाइ चाहिँ जस्तो हामी दोर्पामा छौँ बाडाछा, तर हाम्रो बबी बसाइ हाम्रो पक्का किल्ला ठाउँ चाहिँ दिक्तेल नै हो।
हजुर।
तर अहिले हामी यसो लेनदेनको लागि बिहा कार्यमा हामी कुटुम्बहरूसित बुहारी ल्याउनुपर्छ। त्यहाँ जाँदाखेरि तपाईँहरू कहाँ बस्ने, कहाँबाट आउनुभयो, तपाईँहरू कहाँ बस्ने ठाउँ भनेर भन्यो भने अहिले पनि हामी दिक्तेल याप्सुङमा नै भन्नुपर्छ, हाम्रो ठाउँ नै त्यही हो आफ्नो अवस्थामा।
हजुर।
अनि सामै भन्दा सामै पनि हँदा मैले यो उचाइ भने तर त्यो जान्ने छ यो त होइन खोला पाछाहरूको हो भनेर कसैले सोद्धाखेरिमा हो नै भन्नुपर्छ। तर त्यो पहिला यसरी मिलाएको छ भन्नुपर्छ, तर सोधे पनि हुँदैन, जान्ने छैन।
अहिले त्यस्तो अब सोध्ने पनि छैन नै,
हाम्रो चैमुरादेखि उँधो अब भनौँ न बाडा छ, सबै बाडा छ, हो
सबै बाडा छ। तैमुराको सन्तान जति सबै बाडा छ भयो। र दोर्पामा सबैभन्दा धेरै पनि सायद जनसङ्ख्याको आधारमा पनि बाडा छ नि अरू पासाभन्दा।
बाडा छ नै, बाडा छ नै फेरि हो हो।
अनि अरू त अब कम कमै हुनुहुन्छ, अलिक त्यसपछि खोला पासा हुनुहुन्छ होला सायद।
खोला पाछा अलिकति दबली छ,
अनि अब हजुर अब 4 नम्बर बसुङ त छुट्टै भयो, तर पुरानो दोर्पा त्यहाँ खेरेसुङसाहरू हुनुहुन्छ।
त्यो त फाल्टै।
लगभग दोर्पामा बाडाछा धेर भयो।
बाडा छ नै, बाडा छ नै, हो हो 7 नम्बर
1 नम्बर विशेष पुरानो, 5 नम्बर, 7 नम्बर, माथि 9 सुर्केसम्म लगभग सबै राईखाले सबै जोड्दाखेरि।
छ, राईखाले, हो। अनि ऊ रुवाबुपट्टि पनि छ, पल्लोपट्टि पनि छ।
अनि यो हजुर पल्लोपट्टि पनि।
र त्यसरी
अनि यो साकेला सेउली विषयमा, यो साकेला सेउली विषयमा यो बाडाछामा यो खोइ कसले निकाल्छ माथि?
यो चाहिँ खास गरिकन के हो भने साकेलाको लागि चाहिँ हाम्रो खासै गरी साकेला चाहिँ छैन, थिएन, दोर्पामा थिएन।
हजुर। दोर्पामा।
किनभने हामीले पनि भन्थ्यौँ अरू सबैको साकेला छ, हाम्रो दोर्पामा चाहिँ किन नभएको भनेर सोद्धा बुझ्दाखेरिमा हाम्रो साकेलाले चाहिँ मान्छेको भोग खाने रहेछ होइन, मान्छेको भोग खाने रहेछ।
हजुर।
अनि त्यसले गर्दाखेरिमा हाम्रो साकेला स्थान चाहिँ कहाँ भन्दाखेरि माथि ऊ के अरे जरुङ्गे, जरुङ्गे त होइन, यो पर के यो माथि बुवालुङ, बुवालुङ तलतिर बर छ नि, बानाचुङको मुनितिर बर हो, त्यहाँनिर साकेला रहेछ।
जरुङ्गे कि बलुङ बानाजुङ,
मुख्य चाहिँ दोस्रामा चाहिँ समृद्धको घरदेखि उँभोपट्टि उता अलिक उता उतापट्टि माथि पनि रहेछ त्यहाँ पनि।
त्यो डाङ्गे हिँगे मार्से यतापट्टि।
तर मुख्य चाहिँ पर रहेछ,
त्यता कसले भन्नुभयो त्यो पासुङहरूले नै?
त्यो धामीहरूले भने।
ए सम्बितको घर मासतिर जो 7 नम्बर दोर्पा 7मा र 8 नम्बरमा उता माथि।
8 नम्बरमा त्यो चाहिँ हाम्रो धामीहरूले, हाम्रो भने धामीहरूले नै भनेको त्यो।
नसुङ्गाहरूले भन्नु, पुरानो नसुङ्गाहरूले।
अब साकेलाको दिन चाहिँ धामीले देख्छ नि, अनि त्यो साकेला पस्ने दिन चाहिँ एकदम पर उसको बुवालोको चाहिँ एउटै छ अरे त्यो टर्प ठुलो।
हजुर हजुर
त्यो साकेलाहरूले पुज्दाखेरि हाम्रो नपुज्दाखेरिमा त्यो साकेला निस्केर यत्तिकै मुख उघार्छ अरे, उघार्छ अरे।
हजुर।
अनि यो र मान्छेको भोग खाने सकिँदैन।
त्यो सकिँदैन त्यहाँको, त्यहाँ पूजा गर्नु सकिँदैन। अनि ओह्रको
अनि समृद्धि घरदेखि अलिक उतापट्टि माथि चाहिँ त्यहाँ चाहिँ मसिनो मसिनो थुप्रो छ अरे, निस्केर त्यो अरूले साकेला पुज्दाखेरि हाम्रोहरूले त्यो मुख उघार्छ अरे, तर मान्छेको भोग खान्छ अरे।
ए
अनि मान्छेको भोग खाएपछि त्यसले गर्दाखेरि नगरेको रहेछ।
अनि यता यो हाम्रो ओखरबोटेमा चाहिँ यो कहिलेदेखि धेरै पछि होइन?
त्यो त अब हिजो अस्ति नै भनौँ न, हामीले जानु पनि हिजो अस्ति नै भनौँ। त्यो त अहिले पञ्चायती हो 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 पञ्चायती व्यवस्था।
पहिले चाहिँ हुइलुङ मात्रै हानेर डुली हिँड्ने काम मात्रै हुन्थ्यो रहेछ भनेपछि पहिले पछि चाहिँ यो पञ्चायत व्यवस्थामा त्यहाँ स्थापना गर्नुभयो नि त
परशुराम प्रधान पञ्च हुँदाखेरि परशुरामले के भन्यो भने अब सबैको साकेला छ, अब हाम्रो छैन, मान्छेको भोग त खाने भन्छ भन्नु त, तर अब हामी कुखुरैको भोग दिएर भए पनि अरूले हेर्दा राम्रो हुने यसो होस्, सुहाइदिनु पो हुने हो।
स्थापना।
अनि एउटा सबैले मनोरञ्जन गर्ने साकेला छानहरू बनाएर मनोरञ्जन गर्ने नाच्ने ठाउँहरू पनि एउटा बनाउनु पर्छ, जे जस्तो भए पनि भनेर भनेपछि त्यो जर्गे तल बरमा त्यहाँदेखि त्यो साकेला छान बनाएर अनि पुज्ने गरौँ भनेर गम थालेको हो।
हजुर हजुर हजुर। पक्का छैन यो जुन नेर्पाको जस्तो त्यो हल नेर्पामा हलछाले नै पूजा गर्नुपर्ने, अरूले गर्दा नहुने खालको कडा छैन
पक्का चाहिँ त्यसो होइन, माध्यमको जस्तो छैन। अब माध्यमको रतन शाहको नेर्पाको जस्तो होइन।
त्यो। हजुर।
अनि
अनि यो सेउली हाम्रो त अब घुमिरहेको छ नै माथा खालको त होइन, यो कसले निकाल्छ सेउली, कसको हुन्छ यो?
सेउली पनि यो त हिजो अस्ति राखेको हामीले, जस्तै भनौँ अब पहिला के थियो भने सबै जनतामाथि थियो, राई मुखिया लिम्बूको सुब्बा जिम्मेवारहरू थियो भने त्यो चाहिँ यो कुन सालदेखि पनि अब मालपोत चाहिँ अब जिम्माले उठाएर सरकारले बुझाउँथ्यो, अनि जिम्मावारले तलब पाउँथ्यो।
एउटा हाम्रो हजुर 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 हजुर
राईको जिम्मा के थियो भने जस्तै अहिलेको भनेको वार्ड अध्यक्षको जस्तै त्यति बेला राईको काम थियो, त्यसरी काम गर्थ्यो र अनि त्यस्तो त्यो थियो। अनि पछाडिबाट त्यो जिम्माहरू पनि जम्मै सरकारले जिम्मा लियो, मालपोतहरू पनि जम्मै जिम्मा लियो। अनि त्यसरी गर्दै लाँदा कति बेला जिम्मा सरकारले लिएको भने हाम्रो पालामा धेरै चलाउँदै ल्याउँदा हाम्रो चाउसेम्पा काकाको पालामा जिम्मा दिएको सरकारलाई होइन, जिम्मा लियो।
हजुर। सरकारले लियो, जिम्मा लियो,
अनि त्यति बेलासम्म हामी राईकैमा सबै कुरो भेला भएर तिरो पनि उठाउने, अनि यो चुला हानेपछि त्यहाँ नाच्ने सबै कुरा हामी गर्थ्यौँ।
तिरो उठाउने
अनि त्यो सरकारले त्यो मुख्य जिम्मा मालपोत चाहिँ लिएपछि, अधिकार लिएपछि अनि हाम्रो चाहिँ के रह्यो के रह्यो एउटा सेउलो मौलो मात्रै रह्यो, हाम्रो चुला मात्रै होइन, हो त्यो मात्रै रहेको हुनाले अब त्यो अधिकार लिइहाल्यो, फाइदा चाहिँ केही नहुने भयो।
अधिकार लियो सरकारले। हजुर
अब यो त खोक्रो भयो, अब यो खोक्रो भए पनि नगरी भएन होइन, हाम्रो परम्परा हाम्रो चलन त नगरी भएन।
हजुर
चुला त हाम्रो छ नि, अब लेनदेन गर्दा पनि हाम्रो चुला बिना हुँदैन, त्यसले कसो गर्ने भन्दा त्यसले त अब छोड्नु भएन। अनि त्यसले गर्दाखेरिमा अब यो हामी त्यसै भए पनि अब जिम्मा त लिइहाल्यो, अब राई हरायो। अब के गर्नुपर्छ भने हामीले भाइमा मिलेर हामी एउटा बाजेको सन्तानमा चाहिँ हामी क्रमशः बैठक बसेर सल्लाह गरेर हामी कसरी सेउलो मौलो चाहिँ हामी चलाउनुपर्छ भन्ने सरसल्लाह हामी दाजुभाइमा मिलाएर अनि त्यसरी अनि यति वर्षसम्म यतिले चलाउने, यति वर्षसम्म यतिले चलाउने, खर्च सम्बन्ध त्यो चलाउँदाखेरि खर्च सम्बन्धको लागि चाहिँ अब हामी गच्छी 10 भाइमा कति छौँ त्यो हिसाब गरेर त्यो हिसाबले अलिकति त्यहाँ लाग्ने खर्च त्यो धान्नेसम्म खर्चलाई चाहिँ यसो सबै भाइबाट उठाएर भेटी उठाएर जम्मा गर्ने।
हजुर हजुर
अनि झोलीमा साफसुफ पूजालाई एउटा बोका, एउटा भाले, उभौली उधौलीमा उधौलीको चाहिँ हामी माछालाई, उभौलीमा चाहिँ राईहरूले छ पाठी, त्यो चाहिँ भागी नै, जेठा बुढाहरूले छैन।
हजुर हजुर। जेठा बुढाहरूले छैन, बाडासाको जेठाबुढाको भएन।
छैन, उनीहरूको छैन, हाम्रो छैन। अनि परशुराम खालहरूको पनि छ छुन चाहिँ, उनीहरूको फाल्टै गर्छ।
ए उहाँहरूले छुट्टै गर्नुहुन्छ।
अनि छुट्टै राईखालीहरूको र हाम्रो एकै ठाउँ छ।
अनि हाम्रो राई खालेहरूको ए
राईखालीहरू र हाम्रो भेटी सबै उठाउँछौँ। भेटी उठाएर हाम्रो स्वामी लामाको भेला पार्छौँ।
उधौलीको लागि कि उँभो?
उधौली पनि उँभौलीको लागि पनि, उधौलीमा पनि उँभौलीमा पनि त्यहाँ सबै हाम्रो माछाखालको चाहिँ भेटी अक्षता धुप अक्षता भेला पार्यो एक घरमा।
ए एक घरमा, राई घरमा जुन घरमा सेउला गाडिन्छ
तर त्यहाँ राईहरूको पनि आउँछ, हाम्रो स्वामी लामाको पनि आउँछ, राई र माछाको।
राई खालेहरू पनि आउँछ।
त्यहाँ आएपछि त्यो धुप अक्षता एक ठाउँ पार्यो, एक ठाउँ पारेर दुई फ्याक पार्यो, दुई फ्याक पारेर उँभो आदि जान्छ, राई माछा पनि जान्छ पूजाहारी, अनि धुप अक्षता अनि उँभो पाठी, त्यो पाठीको भेटी चाहिँ राईखालीहरूले गर्छ।
हजुर, माथि त्यो सुर्के, हजुर, तल खोला चाहिँ
सुर्के चाहिँ साप्चुको चाहिँ बोका र भाले, त्यो चाहिँ हामी माछाले त्यो चाहिँ हामी माछाले।
ए आधी आधी भयो,
अनि पूजा पनि हामीले गर्ने, उँधो साप्चुको चाहिँ पण्डा पनि हामी नै गर्ने पनि हामी नै, उँभोको चाहिँ राईखालीहरूले।
उँभोको चाहिँ उहाँहरू। त्यसरी राई र माथाले बाडासा राई माथाको भागबन्डा।
अहिले त्यो छ। त्यसो गरेपछि अनि त्यही दिन भनेको अब पूजा भयो अब आज उँभौलीको। अनि अब चुला हान्नु चाहिँ कहिलेदेखि सुरु गर्ने त, भैलोको विषयमा कहिलेदेखि सुरु गर्ने त भनेपछि ती राई र माछा हामी ती बेलामा सल्लाह
ए हुइलुङको ए राई माथाको सल्लाह हुन्छ हुइलुङमा, अरूको चाहिँ हुँदैन।
अर्को हुँदैन।
जेठाबुढा र अरू बाडासाको हुँदैन, राई खाले र माथा खालेले।
अनि त्यो भएपछि अब हामी यस दिनदेखि कहिलेदेखि गरौँ त भन्ने उसमा चाहिँ त्यहाँ छलफल गरेर
यो दाजुभाइहरू मात्रै कि नसुङको पनि कुरा हुन्छ लाग्छ यहाँ?
नसुङ पनि हुन्छ, नसुङ पनि हुन्छ।
ए हजुर, तर अधिकांश दाजुभाइले नै यति गते भनेर डेट फिक्स गर्ने होला।
धेर जस्तो चाहिँ दाजुभाइ हो। तर त्यसमा पहिला त पर्सनलहरू पनि आउँथ्यो, तर अहिले चाहिँ अहिले आउँदैन।
अहिले उहाँहरू आउनुहुन्न भनेपछि माथा र राई।
माछा र राई मात्रै।
अनि सेउली माथाकोमा गाड्छ, राईहरूले पनि छुट्टै गाड्छ कि उनीहरूको पनि
राईहरूले उनीहरूको फाटै उसकोमा सीताम्पाकोमा, सीताम्पाकोमा गाड्छ।
साकेलाको बेला उहाँहरू छुट्टै त्यो लिएर निस्किनुहुन्छ उँभो।
अनि
हाम्रो अस्ति चम्पामा छ होइन त मन्दिरमा बाबु।
हाम्रो चाहिँ उनीहरू चाहिँ सीताम्पाकोमा सधैँ नै हुन्छ।
ए हाम्रो चाहिँ घुमेको घुमेकै।
हाम्रो चाहिँ हामी माछा चाहिँ धेरै छौँ, त्यसले गर्दाखेरि चाहिँ हामी रोटेसनले सालैपछि
हजुर, बाडासा माथाको चाहिँ घरि उँभो घरि उँधो घरि,
अब एक बाजेको सन्तानहरू हौँ हामी।
हजुर,
एक बाजेको सन्तानमा बौद्धिकको सन्तान हौँ हामी। बौद्धिकको सन्तानमा चाहिँ मिलाएर क्रमशः
घरि रङ्कु घरि ढुङ्गे घरि उँभो घरि सुङ्रा चम्पा, त्यसरी ए आफ्नो आफ्नो सेउली हुँदो रहेछ साकेलाको चाहिँ।
ढुङ्गे गाउँमाथि हो त्यसो, हो हो त्यसो पारेर त्यो पनि भनेको अब त्यहाँ सल्लाह गरेर
अनि बाडासाहरू सबै फेरि जरुङ्गे चाहिँ को को निस्किन्छ त
जरुङ्गे पनि अब त्यसरी हुइलुङ हान्ने, अनि हुइलुङ हानेपछि सकेपछि यस दिन सक्ने, सकेपछि भोलिपल्ट भनेको साकेला जाने होइन।
सबै कि हामी हजुर माथि त्यही
साकेला जरुङ्गे जाने, जरुङ्गे जाँदा चाहिँ के के गर्नुपर्ने, कसो कसो गर्नु भन्ने जानै पर्छ।
जरुङ्गे चाहिँ हामी जानै पर्ने हो।
जरुङ्गे राई र माछा चाहिँ हामी जान्छौँ, तर पर्सनल खालहरू पनि जान्छ होला, हामी चाहिँ जान्छौँ।
हजुर,
उनीहरू यो राउपट्टिहरू पनि आउँछ, तर त्यो चाहिँ उतापट्टि नआए पनि हाम्रो साकेला चाहिँ एकै दिन पस्ने चाहिँ उनीहरू।
जरुङ्गे चाहिँ जरुङ्गे भनेको चाहिँ अघि भनिहाल्नु भएको छ त, गारा भयो होइन त, त्यो चाहिँ तैमुराको पहिलेको घर ओडार त्यहाँ चाहिँ पुग्ने गरिन्छ साकेलाको बेला।
गारा भयो, चैमुरा हो। त्यहाँ अहिले चैमुराको ऊ पनि त बनाएको छ त्यहाँ, हाम्रो सुविधाले हेरेको छ कि छैन,
हजुर हजुर, सानो ऊ होला,
मूर्ति बनाएको छ। अनि त्यसरी
त्यहाँ चाहिँ पुगिन्छ साकेलाको बेला सबैजना।
सबैजना जानुपर्छ, नाच्नु पनि हुन्छ।
अनि नाच्नु पनि कार्यक्रम माथि कार्यक्रम।
अहिले त्यहाँ बनाएको छ, गिनान पनि बनाएको छ, सबै कुरो बनाएको छ। अनि हेर्ने ओर्ने अनि बनाएको छ। हाम्रो पुर्खाले त्यहाँ बसेर सबै गरेर बसेको ठाउँहरू पनि छ, ठाउँ राम्रै छ।
हजुर हजुर,
अनि त्यसो गरेर अनि त्यो साकेलाको दिन चाहिँ त्यहाँ भेला हुने होइन, सबै उतापट्टिको सबै आउँछ त्यहाँ भेला भएर एकचोटि साकेला पस्ने, पसिसकेपछि आफ्नो आफ्नो ठाउँमा जाने।
अनि फेरि हजुर
अनि भोलिपल्ट चाहिँ अब सेउली खेल्ने दिन चाहिँ आफ्नो आफ्नो ठाउँमा होइन, आफ्नो आफ्नो ठाउँमा
आफ्नै घरमा जस्तै सिताम्बाकोमा राई खालेले उनीहरू नाच्छ उफ्रिन्छ,
जान्छ। उफ्रिन्छ अरू उतै उतै।
अर्को यता हजुर
हामी माछाहरू चाहिँ अब कहाँ मुक्राम छ। अब पोहोरसम्म अब तल उसकोमा सन्देशकोमा थियो, अब यसपाला अब माथि छ, फेरि बैठकै बस्नुपर्छ।
चम्पामा। ए यसपालि फेरि अब बाडासा माथाको चाहिँ भेला कि प्रत्येक घरले कति 2 वर्ष पाउने, 2 वर्ष मात्रै उहाँहरूको भनेपछि चम्पामा 2 वर्ष पुग्यो।
फेरि भेला भएर अब 2 वर्ष, दुई वर्ष, 2 वर्ष पुग्यो।
अब
माइलाहाँगाको हामी माइलाको अब
माइलापट्टि माथाको पनि माइलापट्टि, त्योभन्दा अगाडि त हाम्रो उयोमै थियो होइन त, ए मूल बाटोमा थियो।
पहिला हाम्रो जेठाङ्गामै थियो,
मूल बाटोबाट झारेको होइन?
हाम्रो अब जेठाङमा त धेरै पहिलादेखि खेलाएको नि।
होइन, ठ्याक्क चम्पा भन्दा अगाडि चाहिँ मूल बाटोमा थियो।
मूल बाटो
मूल बाटोबाटै होला चम्पा पुगेको।
मूल बाटैबाट हो
रङ्कोबाट मूल बाटो आयो होला, मूल बाटोबाट चम्पा गयो।
आयो चम्पा।
अब फेरि सल्लाह, अब कसैले इच्छुकले गर्छु भन्नुहुन्छ भने अब कसैले अब त्यहाँ सल्लाह अनुसार दिने होला।
अब यसपालि फेरि सल्लाह हुन्छ होइन, म अझै गर्छु भन्ने छ भने त्यो पनि सल्लाह गर्ने, होइन भने अब
हजुर, जिम्मा म गर्नु मन छ भनेलाई त्यो अब सल्लाह अनुसार।
अनि त्यसरी गर्ने। जस्तै पहिला अब त्यो हाम्रो जुन पञ्चायती व्यवस्थामा हाम्रो जिम्मा खोसिएपछि अनि त्यो कार्य गर्नुको लागि यसो खर्च नै हुने, अब नगरौँ भन्ने पनि भयो हाम्रो, त्यो खोक्रो नगरौँ भन्ने फेरि सेउलो मोलो त हाम्रो हराउनु भएन नि, त्यसले गर्दा गर्नै पर्छ हुँदैन भन्ने भन्दाखेरिमा चाहिँ 2-4 वर्ष चाहिँ सुलेम्पाकोमा राख्यौँ हामी धामीकोमा होइन।
ए हजुर, हराउनु भएन यो त। हजुर,
अनि धामीले भन्यो के भन्यो भने म सक्दिनँ, अब सबै कुरो चल्छ, जाँड चल्छ, त्यो बेला हुँदा 2 दिन हुँदा मान्छे सबै बेला हुन्छ, परपाहुना हुन्छ, त्यो निकै अगाडि पहिला
पहिले हजुर निकै अगाडि, फेरि मान्छे गाउँमा धेरै त्यतिखेर, अहिले बरु छैन।
तर कम्ती छ।
हजुर,
तर त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेर भन्दाखेरिमा चाहिँ त्यसको लागि धामीले खुवाउनु पर्दैन नि त, हामी भाइ छौँ होइन। भाइले सल्लाह गरेर अब हामी कति गर्छौँ त्यो घरलाई चाहिँ अब कति त्यो 2 दिन जाँड रक्सीहरू सबै के के चल्छ त्यो चढ्ने चिजहरू चाहिँ सबै भाइले उठाएर अनि गएर त्यहाँ जिम्मा दिने अनि उ गर्ने भनेर राख्यौँ।
भाइले बिहोर्ने मिलेर।
2 वर्ष 4 वर्षसम्म त्यहाँ गरेपछि अनि त्यहाँदेखि पर्खनबहादुर प्यान्सी निस्क्यो होइन, लु मलाई दियो, म खेलाउँछु, म खेलाउँछु भनेपछि म भइन्जेल भेकी पनि उठाउनु पर्दैन, बोकाको भालेको सबै चिज जति लाग्छ मैले गर्छु, सबै म एक्लै गर्छु भनेपछि हामीले चाहिँ त्यही खोजेको होइन, सबै मन्जुर भएर अनि पर्खनबहादुर हामी जिम्मा दियो, 18 वर्ष चलायो।
हजुर, तल ढुङ्गे, डोर्पा ढुङ्गे होइन त, कहाँ बिहोर्छु भन्नुभयो। हजुर, 18 वर्ष भयो। र यो वंशावली हाम्रो यो 62-63 सालमा 2062, अहिले त निकै 81 लागिसक्यो।
अनि चलायो, धेरै भयो नि,
उहाँहरूले नै लेख्नु भएको, हाम्रो पर्खनबहादुर बाजेले नै निकै अगाडि त्यतिखेर।
निकै अगाडि नै
अहिले चाहिँ धेरैले अहिले पुनर्जागरण हुँदैछ, धेरै पासाहरूले अहिले लेख्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ।
हाम्रो हेऱ्यो
हाम्रो चाहिँ बाडाछा माछाको चाहिँ जस धेरै वर्ष अगाडि, लगभग अब 20 वर्षै हुन आँटिसक्यो।
धेरै हो आँट्यो झन्डै
त्यति बेला चाहिँ अब हाम्रो बाजेले लेख्नु भएको थियो, पछि राई खालेहरूले पनि लेख्नुभयो बाडाछाको।
राखालीहरू पनि छ।
र यो चाहिँ एकदमै ऐतिहासिक उहाँले गर्नुभएको त्यो जमानामा धेरै नै
हाम्रो चाहिँ हाम्रो बाडाछा माछाखालको इतिहासहरू धेरै छ। अनि पर्खनबहादुर काकाले पनि धेरै लेख्नुभयो, त्यसमा कोही कोही कुरा चाहिँ गल्ती छ,
धेरै योगदान गर्नुभयो उहाँले।
तर अलिकति गल्ती छ, त्यो पनि कसरी भने उसलाई धेरै धन्यवाद छ। कसरी भन्दा मरा नबुझेको कुराहरू सोधेर जति गरेर त्यतिको गऱ्यो, तपाईँले त्यति गर्दाखेरि हस्तेमा हिंसा गरिदिने अरू पनि हुनु पर्थ्यो, भएन एक्लै गऱ्यो, नचल्ने
हजुर, त्यो बेला अब गाडी पनि नचल्ने, त्यो बेलामा अब मोबाइलको जमाना पनि थिएन।
थिएन। अनि
र उहाँले
दार्जिलिङ
दार्जिलिङसम्म चाहिँ पुगेर लेख्नु भएको छ। त्यहाँ 2 पेज लेख्नु भएको छ, 2 पेज सङ्कलन गर्नुभएको छ।
पुगेर लेखेर त्यो छ,
त्यो चाहिँ एकदमै ठुलो योगदान छ उहाँको।
त्यो हामी भित्रकै हो।
हजुर
अनि सचिव र म पनि गयौँ, तर हामी चोङसुङ कमानमा पुग्यौँ, ढोजेमा रहेछ।
हजुर,
अनि त्यसो भएपछि अहिले भनेको अब माछाखालको चाहिँ अब यसपाला
अब सल्लाह हुनेछ, सायद तपाईँ पुग्नुहुन्छ होला गाउँतिरै सल्लाहमा।
म तर बस्दिनँ, म बस्दिनँ, काठमाडौँतिर जान्छु होला, आयो भने त म जान्छु नै।
हजुर हजुर हजुर, यो कुन दिन पो गाड्छ यो खास चाहिँ?
अब यसमा यो अब मुकुराहरू हुन्छ, अब त्यो पूजा भएपछि कहिलेदेखि छाल्ने अनि कति दिन लाग्छ, लाग्दाखेरिमा सबभन्दा धेर त हामी माछाखालै छौँ होइन, धामीले भ्याउनु पऱ्यो, धामीले कति अरूको त छिटै हान्छ।
हजुर हजुर, हुइलुङ सकेपछि अनि साकेला पनि डोर्पाको सकिन्छ।
अनि हामी माछाखालको भनाइअनुसार नै हाम्रो धेरै जन भएकोले गर्दा हामीले भ्याउँदैन, यतिमा राख्नु भन्ने सल्लाह भएर अनि त्यहाँदेखि चाहिँ अनि साकेला बस्यो। अनि साकेला पनि सल्लाह गर्नुपर्छ। अनि त्यहाँबाट पसेर अनि त्यहाँबाट साकेला पसेर भोलिपल्ट साकेला अनि उखेल्ने
हजुर, ए गाउँको साकेला ढिलो हुनुको कारण त्यो पनि होला एउटा, हुइलुङ गर्दा गर्दै समय जाने, टाइम लाग्ने धेरै।
त्यो जाने। अनि
अब त्यो गर्दाखेरि डेट अलिक मिति चाहिँ अलिक पछाडि, सबै पासाले सक्नु पर्यो।
राख्नु पर्यो। तर
त्यो अब कति धेरै अरू पनि पासाहरू हुनुहुन्छ, त्यो सल्लाहले नै गर्ने हो।
र पनि सल्लाहले तर सबैभन्दा त हामी नै ढिलो हुन्छौँ, हामी धेरै छौँ, हामीले भ्याउँदैन, एउटा मात्रै छ हामी।
हजुर
अहिले त धामी हाम्रो रामकाजी निस्केको छ, एकैजना छ, तर छिटो त छिटै गर्छ है उसले पनि।
हजुर, निकै कति घर पो उहाँको अनुमानित?
उसले त एकै दिनमा सुम्राटोल त सक्छ पो, गाउँतिर पनि एकै दिनमा पनि सक्छ।
हजुर, माथि पनि
उँधो पनि आउँदाखेरि एकै दिनमा सक्छ, निकै छिटै गर्छ, जाँड खाँदैन, रक्सी खाँदैन, फटाफटी गर्छ। पहिला हाम्रो श्रेम्पाले पनि निकै छिटो गर्थ्यो। सात जेठा पनि मात्रै मात्रै भए पनि
एक घरमा कति जति टाइम लाग्छ उहाँहरूको गर्नु?
एक घरमा श्रेम्पाले त आधी घन्टा पनि लाउँदैन थियो, 20-25 मिनटमा सक्थ्यो।
हजुर, तर नाच्ने काम त अलिक हुन्छ जस्तो लागेन मलाई।
हुने होइन, हुन्थ्यो पहिला, अहिले त्यस्तो हिँड्दैन,
अहिले चाहिँ अलिक खासै यसो अलिक डाङडाङ डुङडुङ चाहिँ चार पाँचजनाले बजाउने देखेँ मैले, अनि भित्रभित्रै उ गऱ्यो।
हिँड्छ। पहिला त नाच्ने थुप्रो हुन्थ्यो।
अनि हाम्रो चाहिँ विशेष दोर्पाको चाहिँ अब साकेला त्यो असली नभए पनि साकेला लाग्छ नै, माथि बजार लाग्छ नै, त्यहीँ नाच्ने भनेर चाहिँ त्यति साह्रो।
लाग्छ।
अनि र सेउली खेल्ने दिन नाच्छ।
सेउली सेउली खेल्ने
अब यो याम्खा रातमाटामा चाहिँ के देखेँ भने तपाईँको साकेला हुँदैन कार्यक्रम याम्खामा, त्यस्तो हुँदैन।
ए ए हो कि?
अनि उनीहरूले चाहिँ सकेसक्यो हुइलुङ नाच्ने चाहिँ त्यो सेउली गर्ने काम पनि खै मलाई थाहा भएन, तर सेउली त गाड्छ नि होला।
ए
र हुइलुङको दिन चाहिँ घरै पछि चाहिँ हरसुङहरूको चाहिँ अब त्यो रातमाटामा मात्रै हो, त्योभन्दा फाल्टो उहाँहरू छैन।
हरसुङ।
रातमाटा गाउँभरि मात्रै हरसुङ, त्यो कति घर हुनुहुन्छ त्यो घरै पछि चाहिँ उनीहरू चाहिँ भित्र हुइलुङ गर्ने, बाहिर चाहिँ 20-25 जना नाच्ने चाहिँ उहाँहरूको चाहिँ हुँदो रहेछ।
नाचे।
अब किनभने उहाँहरूको साकेला हुँदैन र अरू बेला नाच्ने मौका हुँदैन, हुइलुङमै चाहिँ उहाँहरूले चाहिँ रहर पुरा गर्नुहुँदो रहेछ।
साकेला पनि
हाम्रो चाहिँ अब त्यही साकेलाले गर्दा पनि होला अलिक हुइलुङमा अलिक कम कम हिँडेको, त्यही माथि रातमा त बसेको ठाउँ छ, घर नजिक नजिक मान्छे भेला भएको।
नजिक नजिक
हाम्रो चाहिँ ओह्रालो कोही तल कोही माथि।
टाढो टाढो बसाइ नै हाम्रो टाढो टाढो छ फेरि।
हजुर, त्यो हिसाबले पनि अलिकति नाच नभएको जस्तो लाग्छ मलाई हुइलुङमा।
र त्यसै त्यस्तै हो। अनि त्यसरी बसिएको हो। र अहिले भनेको के छ भने अब यो हाम्रो पुरानो कुराहरू भनेको त्यो साह्रो अब थाहा छैन। अनि थाहा त हुन्थ्यो होला, तर अलिकति लालचा, त्यो यसको लालचा पनि गर्ने भाइहरू भाइ छोराहरू त्यो साह्रो छैन। म धेरै मैले अलिअलि बुझेको कुराहरू चाहिँ हामी यस्तो है यस्तो यस्तो है भनेर हामी भन्छु।
यो तपाईँले स्रोत जस्तै यो भुसुरीहरूसँगको कुरा भयो होइन, त्यो दहको कुरा भयो, त्यो को तपाईँले कोहरूबाट चाहिँ यो सुनिल्याउनु भएको पुर्खाहरू?
यो
त्यत्तिकै त अब यो अध्ययन त पढ्नु भएको होइन नि, यो कुरा सायद पासुङहरूले नै भन्नुभयो होला पक्कै पनि।
होइन होइन, यो होइन, मैले अहिले जस्तो मेरो बुद्धि भए म सोध्थेँ नै होला होइन, यस्तो हुन्छ भनेर के थाहा र।
हजुर
तर म बाजे, मेरो जेठा बाजे जान्थ्यो, बाजे बुढो मान्छे हुनुहुन्थ्यो, तमाखु खाने मान्छे आउँदाखेरि तमाखु तान्दै मान्छेहरूसित बात मार्ने अनि पुरानो कुराहरू ल्याउने। अनि म आँगनमा बसेर धुलोमा धुलो खेलाउँदै बस्थेँ। अनि हामी बाजेले चाहिँ के भन्नुहुन्थ्यो भने हामी बाडाछा यस्तो हो उस्तो हो, यसरी हामी यस्तो भएको, यसरी यसरी यस्तो भएको भन्ने पुरानो कुराहरू वंशावली सबै यसरी ल्याउँथ्यौँ। यो खालको यो यिनीहरू चाहिँ हाम्रो खाल होइन, यो चाहिँ हाम्रो यस्तो खालको खाल हो भनेर बाजेले भन्नुहुन्थ्यो।
हजुर, इतिहासहरू
त्यो आज अब त्यो पुरै ठाडोका नगरेर सुनेको भए त जम्मै हुन्थ्यो होला। धुलो खेलाउँदै घरिघरि घरि सुनेको मात्रै, त्यही मुताबिक मैले यो उनेर मैले अहिले भनेको यो कुराकानी पक्का सत्य नै रहेछ।
न लगभग घरैको बाजेबाट चाहिँ तपाईँले सुन्नुभयो।
घरैको बाजे जेठा बाजे जामसुङबाट उहाँले त्यो भन्नुहुन्थ्यो। अनि हामी दाजुभाइ यस्तो यस्तो र यस्तो यस्तो भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी मैले त्यो सुनेर अनि धेरै कुराहरू मैले
हजुर, अब यो लोप हराइसक्यो पनि, किनभने अब पछिल्लो पुस्तालाई त थाहा हुने कुरै भएन, सोध्ने कुरा पनि भएन, र तपाईँहरू जस्तो अलिक ज्ञाताहरू पनि अलिक कम हुँदै नै जानुभयो पुर्खाहरू सबै।
उनी भएन। अब अब त्यही त, अब अलिकति चाहना पनि हुनुपर्छ। हामी कसरी यसो आयौँ अनि दाजुभाइ के हो, कहाँबाट के कसो भयो भन्ने कुराकानी जस्तै अलिअलि प्रसन्नबहादुर काकाले त्यति गर्नुभयो।
हजुर हजुर
उहाँले त्यति गर्दाखेरि उहाँले कोही कोही कुरो उहाँले हाम्रो वंशावलीमा छापेको कुराहरू गल्ती छ, तर त्यो गल्ती भनेको पढ्ने अरूले पढ्नु सक्दैन है। त्यहाँ ठिक चाहिँ ठिक छ, पहिला पार्नेले पछाडि, पछाडि पार्नेले पहिला परेको छ, त्यस्तो भएको छ है।
हजुर हजुर। कुनै पङ्क्तिहरू।
त्यो म कसैले देखाउँछु पनि, त्यो हाम्रो वंशावली त्यो काकाले छाप्नु भएकोमा यो चाहिँ यसरी गल्ती भएको छ भन्ने कुरो कहानीहरूमा त्यसै
हजुर हजुर। जस्तै कुन हाँगामा चाहिँ त्यो
त्यो साइला हाँगामा उनीहरूकै हाँगामा, उनीहरूकै हाँगामा त्यस्तो गल्ती भएको छ धिर्याउमा।
धिरिहाङ धिरिहाङ धिरीहुमा चाहिँ ए हुन्छ, त्यो हामी एक दिन हेरौँला कुन दिन हुन्छ।
त्यो चाहिँ उल्टो पाल्टो परेको छ।
अनि यहाँ कतिमा चाहिँ अब कुनै कुनै मैले एक दुईवटा देखिरहेको छु, नामहरू छैन भन्नाले, जस्तै अब यहाँ लेख्नु भएको छ माथि चाहिँ, तल चाहिँ हाल्नु भएको छैन।
त्यो
मैले पनि एक दुई ठाउँ चाहिँ देखाएको थिएँ, त्यो चाहिँ मैले पनि टिक लगाएको छैन, मैले लगाएको छु जस्तो लाग्यो। म पनि एक दुईवटा छ, त्यो अब उहाँहरूलाई भेट्नु पर्ला सायद दिक्तेलतिरै।
त्यो ठिकै छ। मैले सरचापालाई भने डम्बरलाई उल्टो उल्टो भएको छ, तिमीहरूको खालले चाहिँ काकाले पढ्नु भएको लेख्नु भएको तर उल्टो उल्टो भएको छ भनेर।
त्यो छपाईमा पनि समस्या भयो होला, त्यो धेरै गाह्रो काम, त्यो बेला लेख्दा अलिअलि तलमाथि।
अनि त्यस बडा होइन गरेको उहाँले सोधीखोजी गरेर गरेकै हो, त्यति गर्नु ठुलो हो नि।
हजुर
अनि हाम्रो मनोचाम्ने पनि लेखेको त्यो देखेको छ कि छैन? त्यो छ, त्यो छ होइन।
लेखेको छु मैले, छ त्यो सबैले मिलाएर कसैले के लेख्नु भएको छ।
त्यो मोबाइलमा आउन, मोबाइलमा मेसनरमा निकाल्नु मस्त छ त्यो माथि
ए त्यो चौतारा बनाएको होला, रुख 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 बनाएको रुख,
त्यो हाँगा रुख रुख हिजो अस्ति उसकोमा पनि रहेछ, गमबहादुरकोमा पनि रहेछ, मेरोमा पनि जस्तो हेऱ्यो।
त्यो फोटोमा होला, मोबाइल फोटोमा
फोटोमा छ। अब यसरी भन्यो साथीभाइलाई कति भन्यो त बिर्सिने हाल्छ।
त्यो बिर्सी गइन्छ। अब त्यसको लागि मान्छे हिँड्नु पनि पऱ्यो, चिन्नु पनि पऱ्यो, अनि यो यतापट्टि भनेपछि अलिक सजिलो मिलाप खानु सजिलो हुँदो रहेछ।
सजिलो। अनि झारफुक गर्नु पऱ्यो। अनि अब जस्तै भनौँ न, अब हामी जेठा हाँगा जित्तङको बोक्जितको छोरा जेठा जितङको हामी लु अब
हजुर लु बाडाछा चाहिँ जे होस् दोर्पाभन्दा बाहिर नजिकै वारिपारि गाउँ चाहिँ बसाइ भएन। जस्तै अरू जस्तै धेरै सुम्सा सेखुवामा पनि बसुङमा पनि हुनुहुन्छ होइन त।
छैन हाम्रो, छैन। हो
जस्तै अब रानहसा तपाईँको खोटाङ बजारतिर पनि रहेछ, हलेसीतिर पनि, तुलसिङतिर बुइपातिर पनि हुनुहुँदो रहेछ।
छरटिएकै छ बुइपातिर पनि।
अनि त्यस्तै लाफेछाहरू यता भोजपुरपट्टि
लाफेछाहरू पनि छ थोरै।
छ, भोजपुरपट्टि अहिलेको सुदन किराँती मन्त्री लाफेछा नै रहेछ ल।
लाफेछा लाफेछा नै हो नि ऊ।
अनि अब त्यस्तो हाम्रो चाहिँ त्यो वरिपरि भएन, छैन, पारी रतनछापट्टि पनि छैन।
छैन हाम्रो,
बाडाछा चाहिँ दोर्पाभन्दा बाहिर लगभग खासै गएको देखिएन, कि गयो भने निकै टाढै, जस्तै दार्जिलिङ त्यो त टाढै भयो, तर त्यही वारिपारि चाहिँ बसाइ भएन
छैन छैन अहिलेसम्म। तर जस्तै त्यति नै हो हाम्रो। बसाइ भएन। तर यो लिमनपट्टि पनि बाडाछाहरू छ अरे, पाँचसरपट्टि
होइन। यता पाँचथर इलामतिर हुनुहुन्छ।
छ अरे। तर उनीहरू भनेको कुनपट्टिको हो, मैले एकखेप भेटेको थिएँ। तपाईँहरू बाडाछा रहेछ, तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको? अब इलाममै त तपाईँहरू त होइन, पहिला चाहिँ तपाईँहरू इलाममा चाहिँ कहाँबाट आएको पुर्खाहरूले भन्नुभएको भने तपाईँलाई थाहा छ होला नि भनेर भन्दाखेरिमा हामी चुइचुमाबाट आएको अरे भन्छ।
हजुर भन्नुहुन्छ,
चुइचुमामा त हाम्रो के छैन त, केही पनि छैन।
छैन छैन छैन।
भनेपछि त्यो अलिअलि हाम्रो भाषा कुराहरू इलादेखि त गर्दो रहेछ गर्नु त, तर चुइचुमाबाट गएको त हाम्रो छैन नै।
हजुर।
जाँदाखेरि हाम्रो दोर्पाबाट जानुपर्ने हो।
अनि यहाँ म तपाईँको यहाँ कुरा काटेँ, यहाँ इलामीहरूको संस्था भेला थियो यहाँ बाडाछारकै, त्यहाँ गएको थिएँ म। अनि पाँचथरकोहरू पनि आउनु भएको थियो। पाँचथरकोहरूले वंशावली छाप्नु भएको छ, किताब छ पाँचथरको बाडाछारको। तर उहाँहरूको कुन खाले भने चाहिँ मलाई थाहा छैन। बाडाछा मात्रै भन्छ, वंशावली छ। र त्यो के मोहर जस्तो त्यो एउटा तामपत्र पनि रहेछ, त्यो चाहिँ दोर्पाबाटै आएको भनेर चाहिँ छ।
ताम्रपत्र।
त्यो कति वर्ष अगाडि त्यो बक्सामा त्यो उहाँहरूको च्याङ हाङ्गुम मसाले भन्दो रहेछ, त्यहाँ चाहिँ त्यो कागज पुर्खाहरूले त्यो लिएको त्यो चाहिँ सुरक्षित कति त मासियो अरे। त्यो एकजना हाम्रो दाजु पर्ने चाहिँ ल्याउनु भएको थियो, मैले हेरेको थिएँ वंशावलीहरू। पाँचथर इलामतिर हुनुहुँदो रहेछ, तर खोटाङमै दोर्पादेखि वारिपारि बसेसरेको भए सजिलो हुन्थ्यो, ठ्याक्कै नजिक भए चाहिँ सजिलो हुन्थ्यो।
छ। त्यो
तर टाढो गएपछि चाहिँ त्यो टाढै हुँदो रहेछ।
एकैचोटि टाढो अनि सोधी खोजी पनि भएन।
हजुर, जस्तै सेरे लुङ्साहरू धितुङबाट लफ्याङ, धितुङमा छ नि कि लफ्याङमा, फेरि लफ्याङबाट खरबारी, अनि लफ्याङ र खरबारीको चाहिँ भयो कनेक्सन।
लफ्याङ खरबारी।
अब यहाँ एक भएरै हिँड्नुहुन्छ बिहा कार्यतिर, तर धितुङहरूसँग उहाँहरूको अलिक टाढो भयो नि त, परै भयो हलेसी धितुङ।
घिच्नु त पऱ्यो, हलेसी नै हो।
अब उहाँहरूको पनि सामै बबीहरू त्यहाँ मझलीसँग नमिल्ने, लाफेछा र लाफेछाको बरु उता सेराकोसँग मिल्छ, माथि लाफेछाको चाहिँ लफ्याङको लाफेछाको चाहिँ उता सेराको मसासँग नजिक छ, सामै लाफेबुङ लाफेबुङ नै छ।
लाफेबुङ।
फेरि सेरुङसाको छुट्टै छ, अनि प्लमासाको खाम्तेलपट्टि कि कस्तो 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 छ क्या त्यता पनि, कोही कताको कोही त्यो बसाइसराईले चाहिँ आएर चाहिँ त्यो अनेक हुँदो रहेछ यो चाम्लिङ गाउँमा चारतिरको मान्छे।
यो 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 लाफेदाहरू
तर त्यसरी नजिक नजिकै बसाइ सर्यो भने बाँधिने सजिलो।
थाहा हुन्छ।
र हाम्रो चाहिँ मेरो विचारमा लगभग सोलमातिर पनि छैन त्यसरी बसाइ सरेर 5-6 घर गएको लगभग दोर्पामै जति छ दोर्पामै, बरु बेसीमा बरु उँभो लेकतिर लाग्यो, बरु पर सुली पाखासम्म बसाइ सर्यो, तर त्यहीमै रह्यो।
छैन छैन। त्यहीँभित्र छ। वारिपारीमा चाहिँ छैन,
र मूल घर चाहिँ खास मूल घर चाहिँ अब त्यो गाराबुला नै भन्नु पऱ्यो, त्यहाँबाट चाहिँ फैलिँदै तल खोलासम्म साप्सु हुँदै मेवासम्म।
त्यहीँ नै छ हाम्रो। खोलासम्म। अनि हाम्रो पुर्खा त्यहाँ आएर बसेर त्यो चाहिँ मलाई थाहा भएन, कहाँ बस्नुभयो, बिहा गर्नुभयो, कसरी भयो त्यो चाहिँ थाहा भएन।
हजुर,
बसाइ चाहिँ अब त्यही भयो। अनि त्यसरी अनि यो इलामपट्टिको चाहिँ अब टाढो एकैचोटि गयो, गएपछि सोध्नु भएन।
त्यो धेरै पछिको इतिहास मेटियो क्या, ठ्याक्कै कहाँबाट उहाँहरू कसरी जानुभयो।
त्यो पुरानो भयो।
र बाडाछा चाहिँ इलाम पाँचथरतिर पनि हुनुहुन्छ, जस्तै अब राफेसा पनि हुनुहुन्छ, नोबेल किशोर राईहरू पहिलेको अब प्राज्ञ डाक्टरहरू, र जस राईहरूको जस धेरै नै बसाइसराई पूर्वतिर पाँचथर र इलामतिर चाहिँ अब हामी चाम्लिङ मात्रै नभएर बान्तावाको पनि त्यत्तिकै सबै हामी मात्रै होइन, त्यहाँ सबै अनेक प्रकारको बसाइसराई चाहिँ।
थुप्रै छ, त्यतिकै हो। यो चाहिँ के हो भन्दा खास गरिकन अरन पूर्व चाहिँ लिम्बुवानकै हो, होइन, लिम्बुवानकै हो।
हजुर
अब अरन पूर्व नौ जिल्ला, नौ जिल्ला त लिम्बूहरूकै यो लालमोहर उहिले लिम्बूहरूले पाएको अरे। हाम्रो चाहिँ किपट पक्का राईको किपट भनेको चाहिँ माझ किराँत भनेको चाहिँ भोजपुर, खोटाङ, उदयपुर, सोलु, ओखलढुङ्गा, रामेछापहरू पनि हो। अनि माझ किराँत भनेको चाहिँ हाम्रो अरे। अनि यता नौ जिल्ला हाम्रो त कुनै 15-16 जिल्ला कति पर्छ त्यही छ। अनि लिम्बू कान्छा, हामी राई माइला, सुनुवार जेठा।
हजुर
अनि एउटा इतिहासमा बाटो गर्दाखेरि त्यसरी हामी बिचमा पऱ्यौँ। अब जेठा हाम्रो दाइ अरे सुनुवार, अब हामी माइला खम्बु, कान्छा लिम्बू पूर्वपट्टि। अब उत्तरपट्टिबाट फेरि गन्दाखेरिमा त्यो पनि भन्छ। अब भोटे, शेर्पा, हर्कम्बुङ, हामी राईमा किराँत, माझामा हामी किराँती मकम्बुङ अरे। अब मधेसमा थारू, थारूमा हाम्रो भाइ कान्छा, त्यो पनि भन्छ। त्यसले गर्दाखेरि पश्चिमबाट गनी ल्याउँदाखेरि सुनुवार अनि राई अनि लिम्बू गर्दाखेरि बिचमा हामी पऱ्यौँ। अनि माथिबाट गनी ल्याउँदा शेर्पा अनि हामी राई, मधेसमा भनेको थारू। त्यसले गर्दाखेरिमा हामी जताबाट माइला, अनि हामी माइला पनि अनि माझ किराँत। त्यसले गर्दाखेरि माझ किराँत पक्का माझ किराँत चाहिँ हामी अरे हामी।
हजुर।
अनि त्यसको रहनसहनहरू पनि छ। उहिले मैले जान्दा पनि एउटा कसैकोबाट यसो लेनदेन गर्दाखेरि तमासुको एउटा भरपाईहरू गर्दाखेरिमा लिखित पूर्व 3 नम्बर मौजे मजुलाको मध्ये दोर्पा माझ किराँत भन्ने खालको छ तमासु गर्थ्यो।
ए त्यो पहिले हराइसक्यो होला नि त हिँगे।
त्यो अहिले छैन, त्यो हराइसक्यो। पुरानो पुरानो चमासुमा चाहिँ लेखिएको छ।
पहिले चाहिँ के लेख्छ अरे त्यो?
पूर्वी
जस्तै लिखितम जिल्लै मौजे मजुवा, जिल्ला ओखलढुङ्गा, मौजे मजुवा, थुम मौजे मजुवा, मौजे मजुवाको जिल्ला ओखलढुङ्गा, थुम मौजे मजुवाको दिक्तेल दोर्पा भने यसरी लिखितम यस्तो थियो।
मजुवा भन्नु, थुम मजुवा, दिक्तेल दोर्पा।
त्यो अहिले पुरानो तमासामा कहीँ कहीँ पाउँछ, तर त्यो अहिले हरायो।
हजुर।
अनि त्यसले गर्दाखेरिमा नानी कहिले जेठासँग
अच्छा।
अनि ठिकै छ।
लु है,
बात मार्दै बस्दैछौँ। ल बहिनी, ल ल ल ठिकै छ,
यो चियाको आसो चिया खाने बेला भयो।
लु घाम
ल चिया ठिकै छ,
जाडो त छैन, अब
होइन ठिकै छ। अनि यहाँनिर जेठा धेरै बात मार्यौँ
गर्मीमै झन् अप्ठ्यारो भयो। आसो बन्द गर्नुपर्छ होला जस्तो छ।
र त्यस्तै हो। जानेको कुरा
हजुर
ठिकै छ दाजु।
कालै पनि
पिल्साङिना
छोराले सोध्यो, यसुङाको कुरो काम पनि बताएँ।
ता छेडुमेको चाहिँ दुम्बै डानी ओको लेमा लेमा छैमा लाम्यो आमका
अनि उसन सोध्नु, उसन
हजुर।
या
सोध्ने, नजाने कुरालाई सोध्ने, आफन्तमाथि आफ्नो मान्नेहरूलाई सोध्नु यो अति नै राम्रो कुरा हो। कहाँ पनि के भन्छु भने अलिअलि बुझेको कुराहरू चाहिँ ल है यस्तो छ है भनेर भन्छु।
असो खाना न तादिउनी तुप्पा र काटिउ के थला
म खाँदिनँ। लु लु
ल ल जेठा ल ल है। अनि त्यस्तै र
है त, लु आसो बन्द गरौँ होला।
ल ल पिल्सीको जेठा
धेरै कुरा भन्नुभयो।
खासेनाको र कहाँ पनि छेडुवा यसुमाको जेठाले दुमेडुवा, अनि उन दुमेडुवा जेठाले पनि दुम्नु पनि मुठामारा वाङा होला पक्कै पनि।
हजुर।
स काउनरुमा कसो जेठा पनि अरू साथीलाई अरू सबैलाई रोक्छ छैरुमा लुजिथ्यो
यो सबैले अब
पा यस
केही सबैलाई केही न केही ज्ञान हुन्छ, किनभने सबैले पछि भावी पुस्ताहरूले यसो अलिअलि सोधिराख्नु पर्दैन पर्सनली, किनभने अब यहाँ रेकर्ड हुन्छ।
अनि चाहना हुनेहरूले मनमा पनि राख्छ, नराख्ने राख्दैन।
हजुर
पा यसै गर्दै उन कुरो उन दमका रुङ्गा रुङ्गा पा अब जेठा मान्दै तुङस्यु उन रुङ्सा काँगा चाहिँ आँगा रुमडा गाँसुमा उन कहाँ रुङ्गाको दुमले चाहिँ बखातास मिदाडाने
हजुर।
मिदादानी
है सिरमासमै रहोस् र उसम रुङ्गा र
मिलेनी मिलेनी मिछैनी सेलासुम पुस्तासम्म।
अनि उसको तुरमा पर्छ, उसको तुरमा पर्छ।
हजुर
कोही अब जे थाहा छैन, कोही बुन नगर्ने, हाम्रो खालमा उसलाई सोध्ने कोही पनि छैन हाम्रो।
लु नमस्कार।
लो ल ल जेठा ल ल ल ल
बन्द गरौँ होला यो पूर्ण पत्रकार तपाईँ जानु के भन्नु थियो।
बन्द गरिहालिस्,
यो चाहिँ अहिले हामी धरानमा छौँ।
भिडियो लामै गरिसक्यो।
यहाँ 11 मिनट भयो चाहिँ, अघि 50 मिनटको होला, तर म कट गर्छु। लु के घाम लागिरहेको छ। यो चाहिँ धरान बजारमा छौँ हामी अहिले, दोर्पामा छैनौँ।